हेलो अनि नमस्ते, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको मेरो नयाँ भिडियो चाहिँ के विषयमा भन्ने कुरा यहाँहरूले के अरे मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। साँच्चै यो कुरा सुनेर चाहिँ मलाई लास्टै नराम्रो लाग्यो कि, किनकि सधैँ अरूको विषयमा सुनिरहेको होइन, आज चाहिँ आफ्नै गाउँको मान्छेको होइन, गणेश दाई त्यो सानो बहिनीहरूको यस्तो सुन्दाखेरि मलाई लास्ट नराम्रो लाग्यो कि। त्यही भएर मैले एउटा भिडियो बनाउन बाध्य भएँ कि। के गरे गणेश दाईले त्यस्तो यार होइन, अर्को ठाउँमा लगेर यार लास्ट नराम्रो गरेछन् कि तिनले। अनि होला उनको नि कुनै बाध्यता होला त्यस्तो गर्ने होइन, तर यार त्यो त साह्रै भयो कि बच्चा बच्ची भएको मान्छे यार त्यस्तो। अब त्यो भिडियो हेर्दाखेरि यार पुरै के अरे दिदी भाइ जस्तो को कुरा छ क्या, दाइ र दिदीको, दाइ र बहिनीको जस्तो कुरा छ। त्यो टाइटल पनि के हाल्दैछ थाहा छ त्यो मिडियामा त्यो भिडियो बनाउनेले, दाइले चाहिँ बहिनी लिएर फरार त्यस्तो खालको गर्दाखेरि लास्ट नराम्रो लाग्यो। गणेश दाइ यार तपाईँ जहाँ हुनुहुन्छ यार, यदि तपाईँले मेरो भिडियो हेर्नुभयो भने यो तपाईँ यार फर्केर आउनु यार, हुँदैन त्यस्तो यार, लास्ट नमजा लाग्यो यार तपाईँले त्यस्तो सुन्दाखेरि यार। तपाईँ जस्तो मान्छेले त्यस्तो गर्ने भनेर सुहाउँदै सुहाएन क्या, तपाईँले त्यस्तो गर्नै नमिल्ने मान्छेले त्यस्तो गर्दैन तपाईँले यार, लास्ट नमजा लाग्यो मलाई त। त्यो भिडियो हेर्दै मलाई त क्या नमजा लाग्यो। त्यो सानो बहिनी यार क्या रुन खोजिरहेछ, त्यो बोल्न चाहिँ ऊ अप्ठ्यारो भइरहेको त्यो मान्छेलाई यार। तपाईँले त्यस्तो गरिदिने यार, तपाईँ जस्तो यस्तो मान्छे राम्रो मान्छेले यार त्यस्तो काम गरिदिने यार, हामीलाई पनि नराम्रो लाग्यो कि हामी त टाढा भए पनि। तर आज मैले भिडियो बनाउन थालेँ। तपाईँले जहाँ हुनुहुन्छ तपाईँ यार फर्किनु। उहाँ बहिनीले सानो बहिनीले भन्दै थियो एकचोटि आएर कुरा गर्दा हुन्छ, भागेर हुँदैन भने तपाईँ जहाँ हुनुहुन्छ आउनु र सानो बहिनी आफैले के के भन्छन् भन्ने कुरा हेर्नु है त गाइज। मैले त्यो के अरे जुन ठाउँबाट मैले भिडियो पाएको थिएँ त्यो भिडियो मैले थोरै डाउनलोड गरेको छु। यसो उहाँहरूले के भन्नुहुन्छ, बहिनीले के भन्छन् त सानो बहिनीको यसो कुरा सुनौँ है त।
तपाईँको नाम चाहिँ?
सानो।
घर चाहिँ कहाँ?
पुनर्वास।
कञ्चनपुर पुनर्वास।
पुनर्वास।
अनि यहाँहरू जति पनि हुनुहुन्छ, मैले अलिकति तपाईँको श्रीमानले एकजना भाइको श्रीमतीलाई चाहिँ बहिनी मानेको अहिले उहाँहरू चाहिँ सम्पर्क दिनुहुन्छ होइन? कति दिन भयो? 3 दिन भयो। तपाईँहरू यो कोठादेखि चाहिँ कति टाढा बस्नुहुन्छ?
2-3 किलोमिटर।
अनि तपाईँहरूको साथमा चाहिँ छोराछोरी कतिवटा हुनुहुन्छ?
मेरो एउटा छोरा छ, उसको एउटा छोरा छ।
अनि अहिले चाहिँ तपाईँहरू उनीहरू सम्पर्कविहीन भइसकेपछि कुनै पनि कन्ट्याक्ट छ कि छैन?
छैन।
छैन। नम्बर लिनु भएको उहाँहरूको?
नै लिनु भएन, मोबाइल छैन भनौँ, अब मोबाइल
दुइटैले फोन लिएर जानु भएन।
छैन।
अनि तपाईँले कन्ट्याक्ट अथवा यताउति केही त्यो कोही आफन्तको ठाउँमा चाहिँ जानु भएको छ कि रेखदेख अथवा खोजीनीति केही गर्नु भएन?
अब गरेको गर्न त अलिअलि, अब त्यस्तो कहीँ भेटिएको छैन, के थाहा छैन, अत्तो छैन।
केही पनि भेटिएन। अनि अब चाहिँ अनि खासमा चाहिँ तपाईँको श्रीमानले तपाईँलाई टर्चरहरू दिने के गर्नुहुन्थ्यो र?
नै त्यस्तो थिएन पहिला, आजभोलि अलि भइरहेको थियो त्यस्तै, अब शङ्का अब त्यही भइरहेको थियो।
कति दिन भयो उनीहरूको रिलेसन भएको के थाहा छ?
अब हाम्रो यस्तै ज्यादा भेटघाट भएको, यस्तो आउने जाने भएको लगभग हाम्रो भयो होला है बाबु 3 महिना जति, 3 महिना जति भयो। अब यस्तो अलि बिग्रिएको भनेको 1-1.5 महिना भयो।
3 महिना भयो। हजुर।
अब त्योभन्दा ज्यादा पनि भएको छैन।
अनि 1-1.5 महिना हुँदै गर्दा तपाईँले तपाईँको श्रीमानलाई अथवा फोन गर्दा म्यासेज गर्दा कि देख्नु भएको थियो र? केही पनि देख्नु भएन। पहिला चाहिँ भागिसकेपछि मात्रै तपाईँले थाहा पाउनु भएको?
अब थाहा पनि मैले त्यसरी आफूले आँखा पहिला पनि देखेको थिएन। अब त्यस्तै सँग मात्र भइरहेको थियो। मलाई यस्तो तँलाई छोडेर जाउँला, यस्तो गरौँ भने त्यस्तो कहिले पनि मलाई धेरै विश्वास दिलाउनुहुन्थ्यो कि धेरै राम्रो कुराहरू गर्नुहुन्थ्यो नि त।
तपाईँले शङ्का गरेको बेला चाहिँ कि फलानु व्यक्तिसँग चाहिँ कुरा हुन्छ भन्ने चाहिँ तपाईँलाई उहाँहरूले जानकारी दिनु भएन?
त्यस्तो चाहिँ केही भएन मलाई। अब म त्यस्तो गलतै छैन, तैँले अरूलाई भनेर के गर्छस् भन्नुहुन्थ्यो कि।
त्यो उल्टो तपाईँले चाहिँ मुखले चाहिँ बराबर गर्नुहुन्थ्यो।
अनि जब कि आज चाहिँ 3 दिन भयो, 3 दिन भयो उनीहरू चाहिँ सम्पर्कविहीन भएको होइन। अब यति धेरै हाम्रा दर्शकबिनहरू हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
यही भन्न चाहनुहुन्छ भन्नु कि मेरो
सम्पर्क आइदिनु
अब त्यही सम्पर्कविहीन भएको छन्।
सम्पर्कविहीन भएको छन्।
अब जसरी भए तिनीहरू अब आउनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो। आउनु जसरी तिनीहरू गइसक्यो भने सधैँभरि त्यसरी लुकेर बसेर पनि हुँदैन। अब आउनु पऱ्यो, कुरा गर्नु पऱ्यो, के हो बुझ्नु पऱ्यो। हामी पनि ढुक्क हुने, उनीहरू पनि ढुक्क हुने, सधैँभरि लुकेर हुँदैन नि त। आउनु त पर्छै पर्छ, सधैँभरि त कसरी पनि लुकेर बस्न सक्दैन। त्यही हो भन्न खोजेको।
अनि साथमा चाहिँ एउटा तपाईँको गाडी पनि लिएर जानुभएको छ होइन?
गाडी लिएर जानुभएको छ।
अहिले भने 3 दिन भयो तर केही पनि सम्पर्कमा आएको छैन।
यो कुरा त्यो कुरा सानो बहिनीको कुरा सुन्दाखेरि पनि उनलाई पनि विश्वास छैन क्या कि उनी दुइटा भाग्यो भनेर क्या। तर गायब छन् मान्छेहरू होइन, गायब हुँदाखेरि नै मान्छेलाई शङ्का भयो क्या। तर मलाई अरूभन्दा नराम्रो लागेको चाहिँ के हो भन्दा त्यो मिडियाहरूले चाहिँ यार दाइले चाहिँ बहिनी लिएर फरार भने त्यस्तो खालको त्यो टाइटलै त्यस्तो कस्तो नराम्रो हालिदिएको कि, त्यही भएर लास्टै भयो यार। गणेश यार, गणेश दाइ यार, तपाईँ जहाँ हुनुहुन्छ यार, तपाईँ घर एकचोटि आएर सल्लाह गर्नु पऱ्यो यार। बरु डिभोर्स गरेर बरु यता सानो बहिनीसँग खुसी हुनुहुन्न भने डिभोर्स गरेर बरु तपाईँ यार उ गर्नु के, के अरे खुसीसँग बस्नु के। तर एकचोटि कन्ट्याक्टमा चाहिँ आइदिनु क्या, तपाईँ जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ, मेरो रिक्वेस्ट छ यहाँहरूलाई होइन, यहाँलाई मेरो रिक्वेस्ट छ। अनि अर्काको ठाउँमा लगेर होइन, इन्डिया लगेर त्यसरी छोडिदिनु त होइन नि यार तपाईँले यार। तपाईँ हामी त सँगै खेलेको, बिल्कुल नराम्रो नमान्नु होला मैले यसरी भिडियो बनाएँ भनेर। तर आज चाहिँ त्यो भिडियो हेरिसकेपछि मलाई नि भिडियो बनाउनु चाहिँ मन लाग्यो क्या दाइ। गणेश दाइ, तपाईँ हामी त यहाँ सँगै सँगै खेलेको, सँगै फुटबल खेल्ने मान्छेहरू यार, तपाईँको खबर त्यस्तो सुन्दाखेरि यार क्या नमजा लाग्यो मलाई लास्ट नमजा लाग्यो। मैले आज एउटा मैले नि एउटा भिडियो बनाउँछु भनेर मैले बनाएको। रिक्वेस्ट छ गणेश दाइ, जहाँ हुनुहुन्छ तपाईँ एकचोटि सानो बहिनीसँग कन्ट्याक्ट गर्नु होला, अथवा घरमा अथवा काहीँ। पछि यार तपाईँको मुख देखाउनु लायक हुन्न यार, तपाईँ गाउँमै आउनु नि तपाईँलाई लाज लाग्छ यार, त्यसरी पुरै मिडियाभरि छ यार, सबले भिडियो बनाएको छ यार। त्योभन्दा बरु आफ्नो श्रीमती सानो बहिनीलाई स्याटसुट कुरा गरेर तपाईँ ट्याक्कै कन्ट्याक्टमा आएर आफ्नो जे कुरा हो त्यो कुरा गर्दा हुन्छ। मान्छेबाटै हो गल्ती हुने, तपाईँले त्यसलाई उ नलिएर अब गल्ती गरी भाग्नु नै भएको हो भने चाहिँ तपाईँ अब आएर माफी मागेर मजाले के हो कुरो त्यो गर्दा हुन्छ। बिचरा त्यो जो फरार बहिनी छ उसको बुढा पनि मिडियामा छ क्या। अब यहाँ त अचम्मको कुरा छ, उसलाई पनि म शङ्कै छैन, मलाई अझै पनि मलाई लाग्छ कि उनीहरू भागेको होइन जस्तो लाग्छ भन्छन् कि त्यो भाइले पनि के, त्यो जो मिडियामा आउने भाइ छ नि जसको बुढी भाग्यो भन्ने कुरा, उनले पनि म शङ्कै छैन र के अरे मलाई अझै पनि डाउट छ भन्नु। अब के हो कुरो चाहिँ अब पक्का चाहिँ अब त्यो गरेपछि थाहा हुन्छ। तर यार जे जस्तो भए पनि त्यो बहिनी पनि आउँदा हुन्छ, अब गल्ती भएकै हो, अब स्वीकार गरेर के गर्ने भन्ने कुरो, अथवा छुट्टिएर बस्ने अथवा सँगै बस्ने यहाँहरूको डिसिजन हो, गर्दा हुन्छ। त्यो भाइले पनि के के भन्छ यसो सुनौँ है त भाइको कुरा पनि।
अनि तपाईँको श्रीमती तपाईँको जेठानले भगाइदिए होइन, दाइले मतलब तपाईँको श्रीमतीको अब उनीहरू त दाइ नाता लगाएको थियो नि त होइन,
जेठान भयो त पछि त मेरो नाताले दाइ
तपाईँको नाताले दाइ। तपाईँ कति भयो उनीहरू चाहिँ तपाईँ नजिक घुलमिल भएको चाहिँ? 3 महिना भयो। 3 महिना बित्दै गर्दा चाहिँ तपाईँमाथि चाहिँ यति धेरै ठुलो प्रगतिहरू देखा दियो होइन। तपाईँको चाहिँ कति वर्षको छोरा छ?
मेरो छोरा 4 वर्षको छोरा छ सर,
4 वर्षको। तपाईँको श्रीमतीको नाम के हो?
कल्पना माली,
अनि जो भगाएर लग्यो नि त्यो केटाको नाम चाहिँ?
गणेश माली, माली माली।
गणेश माली। महिना बित्दै गर्दा चाहिँ तपाईँसँग चाहिँ उहाँ साथमा यहाँ आउनुहुन्थ्यो अथवा कस्तो थियो रिलेसन?
हामी यहाँ उहाँ मेरो रुममा आउने, म उनको रुममा जाने, त्यो भइरहन्थ्यो, हाम्रो त्यो चालु थियो होइन, त्यस्तो थिएन क्या त्यस्तो कुराहरू। अब जब भइरहन्थ्यो सँगै हुन्थ्यो, एनी टाइम कल गरिरहन्थ्यो, त्यस्तो केही थिएन,
केही पनि छैन।
त्यस्तो केही
अनि तपाईँले बिचमा अथवा तपाईँले आफ्नो श्रीमतीको फोन चेक गर्ने अथवा शङ्का त्यस्तो केहीहरू डाउटहरू लागेको थिएन र बिचमा?
होइन। फोन मेरो एउटै छ, फोन गरेर चाहिँ हामी कल गर्थ्यौँ, फ्यामिली कल गर्थ्यौँ। उहाँ पनि हुन्थ्यो, उहाँको बुढो पनि हुनुहुन्थ्यो, मेरो बुढी पनि हुन्थ्यो, म पनि हुन्थ्यो। हामी त्यहाँ फ्यामिली कल गरिरहेको हुन्थ्यौँ। त्यस्तोमा एक्लै एक्लै कहिले कुरा गर्ने त अब त्यति हुन्छ भने थाहा पनि भएन।
अनि कसरी भयो त नि यो चाहिँ?
अब यो कसरी भयो, अब यो दुइटालाई भेटेपछि थाहा होला।
उनीहरूलाई थाहा होला।
जस्तो कि तपाईँहरू सँगसँगै हिँडिसकेपछि तपाईँले डाउट गर्ने त्यो ठाउँ नै भेटाउनु भएन होइन?
त्यो ठाउँ भेटेँ। अब दाइ थियो होइन, अब दाइ भन्थ्यो, बहिनी भन्थ्यो, त्यतिसम्म पनि सोच भएन क्या हाम्रो, त्यस्तो गर्ला भनेर सोच
अनि नेपालको ठेगाना चाहिँ तपाईँहरू कति टाढा नजिक हो?
के होला 10-15 किलोमिटर कञ्चनपुर कैलाली
10-15 किलोमिटर आसपासमा होइन? अब अहिले तपाईँलाई यति मात्रै लाग्यो कि जब 3 दिन भयो, कसरी थाहा पाउनु भयो त नि तपाईँले उनीहरू भागेको भनेर?
भागेको यसरी थाहा भयो कि अब उहाँको कल आयो, उहाँको बुढा झगडा गर्नुभएको छ
उनीहरू दुईजनाको झगडा भएको छ।
उहाँले कल गर्नुभयो, अब बुढा दाइ बाहिर जानुभएको कहीँ बारमा गयो कि त्यस्तो सोच भन्नुभयो। अब त्यही भएर हामी खोज्न गयो, भेटेन। म रुमतिर आएँ, रुममा पनि मेरो बुढी पनि थिएन।
उहाँले चाहिँ फोन गरिसकेपछि उहाँले खोज्न तपाईँ जानुभयो र तपाईँ यहाँ आउँदाखेरि तपाईँको
अब सँगै हिँडिराख्नुहुन्थ्यो होइन उहाँहरू। अब सँगै हिँड्दाखेरि अब काहीँ उसलाई थाहा होला, अब दारू सारू खाने मान्छे हिँड्ने मान्छे थाहा हुन्छ नि त।
हामी डेली सँगै हुन्छ नि त। अब यस्तो हो, हामी कुन कहाँ जान्छौँ के जान्छौँ, हामी सँगै जान्थ्यौँ, सँगै आउँछ नि त। अब उहाँले पनि त्यही भनेर मलाई थाहा होला नि त कहाँ कहाँ आउँछ, कसरी आउँछ भन्ने कुरा उहाँले त अहिलेसम्म गर्नुभएको थियो।
अब यस्तो होला भनेर त सोचेकै थिएन, त्यहाँसम्म गएकै थिएन।
म अब 6 बजे ड्युटीबाट आएँ, ड्युटीबाट आएर उहाँले फोन गर्ने बित्तिकै रुममा भित्र पनि थिएन म, तर बाहिरबाट गएँ उता। अब दुई चारवटा बारमा यस्तो देखेँ, दोकानमा भेटेँ, भेटेन, घर आएको, घर पनि बुढी छैन। मैले सोचेँ अब काममा गयो होला भनेको, 9 बजे 10 बजे पनि आउँदैन। त्यसपछि मलाई दिदी हुनुहुन्थ्यो, दिदीलाई फोन गरेँ, त्यहाँ मेरो बुढी आएको छ भने उहाँ पनि छैन। त्यसपछि शङ्का लाग्यो, दुइटै गायब भयो। त्यसपछि बाहिर जाँदा पनि कसै कसैले अब बाहिर छिमेकीहरूले हुन्छ नि, यस्तो थियो, मलाई पनि डाउट लागेको थियो, यता कुरा गर्दा गर्दै त्यतिमै अब फिक्सै, त्यही पनि अझ पनि फिक्स छैन, तर लागेसम्म त्यही हो हाम्रो बाहिरको कुरा सुनेर त्यही हो।
अझै पनि दुईजना कसैले पनि छैन,
त्यो हो क्या, हो कि होइन?
दुवैजना सम्पर्क विहीन भइसकेपछि तपाईँले डाउट अझै पनि डाउटमा हुनुहुन्छ तपाईँ?
फिक्सिङको कुरा के छ? अब फिक्सै छैन भने त अनि कहाँबाट फिक्स नहुनु त?
डाउट त अब डाउट त अब त्यति छैन, अब क्लियर चाहिँ क्लियरै देखिरह तपाईँको भनाइअनुसार होइन, अब त्यति सोच चाहिँ त्यति छैन गएको
भनेपछि लगेको छ कि छैन भने अझै पनि डाउट लागिरहेको तपाईँले।
जहाँ अब डाउटै भइरहेको त अब लगे त होला किन नहोला, त्यो त डाउट मनमा
डाउटै भइ त अब लगेकै होला मन।
भनेपछि नसोचेको घटना घटिदियो भनौँ न।
नसोचेको घटना घट्यो नि त एक्कासी।
ल गाइजहरू होइन, उहाँहरू दुईजनाको कुरा यहाँहरूले सुनिसक्नु भयो होइन, सानो बहिनीको नि अनि त्यो भाइको जसको श्रीमती भागेको हो भन्ने उहाँहरूको दुईजनाको कुरा सुनिसक्नुभयो। र यहाँहरूले यो भिडियोलाई यति सेयर गरिदिनु, यति सेयर गरिदिनु र गणेश दाईसँग पुगोस् यो भिडियो। गणेश दाईले हेरेर म गणेश दाईलाई एउटा हातले भयो भने एउटा हातले क्यामेरा समात्दैछु, एउटा हातले बिन्ती गर्छु, तपाईँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ तपाईँले मेरो भिडियो हेर्नुभयो भने तपाईँ घर एकचोटि वापस आउनु पर्यो, तपाईँले जसरी पनि घर आउनु पर्यो। यो भिडियोलाई साथीहरूले यति सेयर गरिदिनु कि गणेश दाईसँग पुगोस् यो भिडियो। म गणेश दाईलाई एकदम रिक्वेस्ट गर्छु, तपाईँलाई बच्चा बच्चीको पाप लाग्छ यार, त्यो भर्खर तपाईँको छोरो रहेछ होइन, मैले पनि बल्ल थाहा भिडियो हेरेर थाहा पाएको, तपाईँलाई बच्चा बच्चीको पाप लाग्छ। तपाईँ जसरी हुन्छ जे हुन्छ तपाईँ दुईजनालाई जो भाग्नु भएको छ दुईजनालाई पाप लाग्छ, फर्केर आइदिनु होला तपाईँहरू होइन। अब मेरो यही हो रिक्वेस्ट गणेश दाईलाई चाहिँ, मैले उहाँ बहिनीलाई त चिन्दिनँ, तर गणेश दाईलाई एउटा साथीको नाता, एउटा सँगै हामी हुर्केको, हामी सँगै खेलेको कारणले मैले एकदम दिलदेखि भनेको, तपाईँ घर आइदिनु, कुरा गरिदिनु, सानो बहिनीसँग भेटेर जे हुन्छ भेटेपछि सल्लाह गरेर हुन्छ। तपाईँ भागेर समस्या समाधान हुँदैन, तपाईँ आउनु र आएर चाहिँ भेटेर मजाले सल्लाह गरेर बस्ने इच्छा छ भने बस्नु, नत्र नबस्दा हुन्छ। र यही गर्दा जो राम्रो हो जस्तो लाग्छ गणेश दाई त। तपाईँ प्लिज यार, तपाईँ एकचोटि कन्ट्याक्टमा चाहिँ आइदिनु यार, कन्ट्याक्टमा आएर यहाँ छु त भन्नु पऱ्यो नि, मरे बाँचेको थाहा हुनु पऱ्यो नि यार। प्लिज प्लिज आइदिनु। यो भिडियो साथीहरूले सक्दो सेयर गरेर गणेश दाईसँग चाहिँ पुगाइदिनु होला प्लिज गाइज है। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। मेरो च्यानलमा पनि 100 सब्सक्राइब पुगिसक्यो, यहाँहरूले एकदमै यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको मेरो नयाँ भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।